फागुन 22 गते बिहिबार छ र 6/3/2025 को छ। आज मुरलीको सार छ, मीठे बच्चे, जसरी तिमी आत्माहरूलाई यो शरीर रूपी सिंहासन मिलेको छ, त्यसै गरी बाबा पनि यी दादाको सिंहासनमा विराजमान हुनुहुन्छ। उहाँको आफ्नो सिंहासन छैन। हामी आत्माको सिंहासन भ्रिकुटी मस्तक हो। हामीलाई यो शरीर मिलेको छ, त्यसमा पनि मस्तक सिंहासन मिलेको छ आत्मालाई बस्नको लागि। तर शिव बाबाको चाहिँ सिंहासन छैन, मानव शरीर पनि छैन र त्यो मस्तक पनि छैन। त्यस कारणले शिव बाबा हामी सबै आत्माहरूलाई पावन बनाउन, पवित्र बनाउन, संसार परिवर्तन, मानव परिवर्तनको लागि कसरी आउनुहुन्छ? ब्रह्मा बाबाको सिंहासनलाई सापट्टि लिएर ब्रह्मा बाबाको आत्मा जहाँ बस्नुभएको छ हैन, त्यही बगलमा छेउमा बसेर हैन, फेरि त्यो सिंहासनलाई लिएर हामीसँग हामीलाई ज्ञान दिनुहुन्छ। दादा भनेको ब्रह्मा बाबा, दादाको सिंहासनमा विराजमान हुनुहुन्छ, उहाँको आफ्नो सिंहासन छैन। आज बाबाले हामीलाई ईश्वरीय सन्तानको कस्तो निशानी, कसलाई ईश्वरीय सन्तान भन्न मिल्छ भनेर भन्नुभएको छ। प्रश्न छ, जुन बच्चाहरूलाई ईश्वरीय सन्तान हो भन्ने स्मृति रहन्छ उनीहरूको निशानी के हुन्छ? जुन बच्चाहरूलाई ईश्वरीय सन्तान हो भन्ने स्मृति रहन्छ उनीहरूको निशानी के हुन्छ? एकदम क्लियर बाबाले बताउनु भएको छ, ईश्वरीय सन्तान हो भन्ने हक कसलाई छ, ईश्वरीय सन्तान हुने बच्चाको निशानी के हुन्छ? ध्यानले सुन्नु। उत्तर छ, उनीहरूको सच्चा प्रेम एक बाबासँग हुन्छ। ईश्वरीय सन्तान कहिले पनि आपसमा लड्दैन। के गर्दैन? कहिले पनि आपसमा लड्दैन, झगडा गर्दैन। उनीहरूको कहिले कुदृष्टि हुन सक्दैन। ब्रह्मा कुमार कुमारी अर्थात् भाइ बहिनी बनेपछि विकारी दृष्टि जान सक्दैन। गीत छ, छोड़ भी दे आकाश सिंहासन इस धरती पर आजा। ओम शान्ति। अब बच्चाहरूले जानेका छौ, बाबाले आकाश सिंहासन छोडेर यी दादाको तनलाई आफ्नो सिंहासन बनाउनु भएको छ। यो धरतीमा सबैको कल्याण गर्न आकाश सिंहासन भनेको परमधामलाई छोडेर आएर हैन, यो दादाको तनमा आएर दादाको मस्तकलाई नै आफ्नो सिंहासन बनाउनुहुन्छ। त्यो आकाश छोडेर यहाँ आएर बस्नुभएको छ। यो आकाश तत्त्व त हो जीव आत्माहरूको सिंहासन, आत्माहरूको सिंहासन हो त्यो महत्त्वतम, जहाँ तिमी आत्माहरू बिना शरीर रहन्छौ, हैन, परमधाम। जसरी आकाशमा सितारा स्थित छन् नि, त्यसै गरी तिमी धेरै साना साना आत्माहरू पनि त्यहाँ रहन्छौ। आत्मालाई दिव्य दृष्टि बिना देख्न सकिँदैन। तिमी बच्चाहरूलाई अहिले यो ज्ञान छ, जसरी तारा कति साना छन् त्यसै गरी आत्माहरू पनि बिन्दु समान छन्। अहिले त बाबाले सिंहासन छोडिदिनु भएको छ। बाबा भन्नुहुन्छ, तिमी आत्माहरूले पनि सिंहासन छोडेर यहाँ यस शरीरलाई आफ्नो सिंहासन बनाउँछ। मलाई पनि अवश्य शरीर हुनुपर्छ, मलाई बोलाउँछन् नै। पुरानो दुनियाँमा गीत छ नि, दूर देशका रहनेवाला आया देश पराया। पराया देशमा, दूर देश परमधाममा रहनेवाला बाबा आउनुहुन्छ। तिमी आत्माहरू जहाँ रहन्छौ त्यो हो तिमी आत्माहरू र बाबाको देश। फेरि तिमी स्वर्गमा जान्छौ, जसको स्थापना बाबाले गराउनुहुन्छ। बाबा स्वयं त्यस स्वर्गमा आउनुहुन्न, स्वयं त वाणीभन्दा पर वानप्रस्थमा गएर बस्नुहुन्छ।
स्वर्गमा उहाँको आवश्यकता पर्दैन। उहाँ त दुःख सुखबाट अलग हुनुहुन्छ। तिमी त सुखमा आउँछौ अनि दुःखमा पनि आउँछौ। अहिले तिमीलाई थाहा छ, हामी ब्रह्मा कुमार कुमारीहरू भाइ बहिनी हौँ। एक आपसमा कुदृष्टिको ख्याल पनि आउनु हुँदैन। यहाँ त तिमी बाबाको सम्मुखमा बसेका छौ, आपसमा भाइ बहिनी हौ। पवित्र रहने युक्ति हेर कस्तो छ। यी कुरा कुनै शास्त्रहरूमा छैन। सबैका पिता एक हुनुहुन्छ, त्यसैले सबै बच्चाहरू भए नि बच्चाहरू सबैका पिता एक हुनुहुन्छ, त्यसले गर्दा हामी सबै के भयौँ? बच्चाहरू भयौँ। बच्चाहरूले आपसमा लडाइँ झगडा गर्नु पनि हुँदैन। यस समयमा तिमीले जानेका छौ हामी ईश्वरीय सन्तान हौँ। पहिला आसुरी सन्तान थियौँ, फेरि अब सङ्गममा ईश्वरीय सन्तान बनेका छौँ। फेरि सतयुगमा दैवी सन्तान हुन्छौँ। यो चक्रको बारेमा बच्चाहरूलाई थाहा भएको छ। तिमी ब्रह्मा कुमार कुमारी हो, फेरि कहिले कुदृष्टि जाँदैन। सतयुगमा कुदृष्टि हुँदैन। कुदृष्टि रावण राज्यमा हुन्छ। तिमी बच्चाहरूलाई केवल एक बाबा सिवाय अरू कसैको याद रहनु हुँदैन। सबैभन्दा धेरै एक बाबामा प्रेम होस्। मेरो त एक शिव बाबा, दूसरा न कोही। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, अब तिमीलाई शिवालयमा जानु छ। शिवालय भनेको कहाँ? परमधाम पनि हो र सतयुग पनि हो, जो शिव बाबाले स्थापना गर्नुहुन्छ। शिव बाबाले स्वर्ग स्थापना गरिरहनु भएको छ। आधा कल्प रावण राज्य चल्यो, जसबाट दुर्गति पायो। रावण के हो, त्यसलाई किन जलाउँछन्, यो पनि कसैले जानेका छैनन्। शिव बाबालाई पनि चिनेका छैनन्। जसरी देवीहरूलाई सजाएर पूजा गरेर के गर्छन्? डुबाउँछन्। शिव बाबाको पनि माटोको लिङ्ग बनाएर पूजा गरेर फेरि के गर्छन्? फेरि माटोमा मिलाइदिन्छ। त्यसै गरी रावणको पनि पुतला बनाएर फेरि जलाइदिन्छन्, तर केही पनि बुझ्दैन। भन्ने पनि गर्छन्, अहिले रावण राज्य हो, राम राज्य स्थापना हुनु छ। गान्धीले पनि राम राज्य चाहन्थे, यसको मतलब रावण राज्य छ नि। जुन बच्चाहरू यस रावण राज्यमा काम चितामा बसेर जलेका छन्, बाबा आएर फेरि उनीहरूमाथि ज्ञान वर्षा गर्नुहुन्छ, सबैको कल्याण गर्नुहुन्छ। जसरी सुक्खा जमिनमा वर्षात भएपछि घाँस उम्रिन्छ, तिमीमाथि ज्ञानको वर्षा नभएको हुनाले कति कङ्गाल बनेका थियौ। अहिले फेरि ज्ञान वर्षा हुन्छ, जसबाट तिमी विश्वको मालिक बन्छौ। रहन त तिमी बच्चाहरू गृहस्थ व्यवहारमा रहन्छौ, तर भित्र धेरै खुसी हुनुपर्छ। जसरी कुनै गरिबका छोराछोरीले पढे भने पढाइबाट अधिवक्ता आदि बन्छ। उनीहरू पनि ठुला बडाको साथमा बस्छन्, खान्छन्, पिउँछन्। भिलिनीको कुरा पनि शास्त्रहरूमा छ नि, भिलिनी सबरीको कुरा शास्त्रहरूमा छ नि। तिमी बच्चाहरूलाई थाहा छ, जसले सबैभन्दा धेरै भक्ति गरेका छन् उनै आएर सबैभन्दा धेरै ज्ञान लिन्छन्। सबैभन्दा धेरै सुरुदेखि त हामीले भक्ति गरेका हौँ, फेरि हामीहरूलाई नै बाबाले सबैभन्दा पहिला स्वर्ग पठाइदिनुहुन्छ। यो हो ज्ञानयुक्त यथार्थ कुरा। वास्तवमा हामी नै उच्च थियौँ, फेरि पुजारी बन्छौँ, तल उत्रिन्छौँ। बच्चाहरूलाई सारा ज्ञान सम्झाइन्छ। यस समयमा यो सारा दुनियाँ नास्तिक छ। बाबालाई चिनेका छैनन्, नेति नेति भनिदिन्छ। पछि गएर यी सन्यासी आदि सबै आएर अवश्य आस्तिक बन्छन्। कुनै पनि सन्यासी आए भने सबैलाई उनको कहाँ विश्वास हुन्छ र? भन्छन् यिनलाई बिकेले जादु लगाएका हुन्। के भन्छन्? यिनलाई बिकेले जादु लगाएका हुन्।
को जादु लाग्यो हैन, यस्तो भन्छ नि। अनि जो विश्वास हुन्छ त्यो पनि उनीहरूप्रति अलिक कम हुन्छ। त्यसको डरले पनि भित्रबाट माने पनि हैन देखाउन चाहन्न हैन। उनको शिष्यलाई गद्दीमा बसाएर भन्छन् यिनलाई बीकेले जादु लगाएका हुन्। उनको शिष्यलाई गद्दीमा बसाएर उनलाई उडाइदिन्छन्। यस्ता धेरै सन्यासी तिम्रो पासमा आएका छन्, फेरि गुम हुन्छन्। यो हो धेरै अद्भुत ड्रामा। अहिले तिमी बच्चाहरूले आदिदेखि लिएर अन्त्यसम्म सबै जानेका छौ। तिमीहरूमध्ये पनि नम्बरवार पुरुषार्थ अनुसार धारण गर्न सक्छौ। बाबासँग सारा ज्ञान छ, त्यो ज्ञान तिमीसँग पनि हुनुपर्छ। दिन प्रतिदिन कति सेन्टरहरू खुल्दै जान्छन्। तिमी बच्चाहरू धेरै के बन्नु छ? धेरै नष्टमोह बन्नु छ, धेरै के बन्नु छ? धेरै दयालु बन्नु छ। तिमी बच्चाहरूलाई धेरै दयालु बन्नु छ, किनकि दया बिना धर्म हुन सक्दैन, दया बिना हामीले कसैको कल्याण गर्न सक्दैन। बाबा भन्नुहुन्छ सेन्टर खोल, जो बच्चालाई अन्य आत्माहरूप्रति दया हुन्छ उनले नै सेवा गर्छ नि त, हैन? सेन्टर पनि खोल्नको निमित्त या सेन्टर खोल्नको लागि सहयोगी बन्छ। बाबा भन्नुहुन्छ आफैलाई दया गर, अरूलाई पनि दया गर, फेरि के भन्नुहुन्छ? आफूलाई पनि दया गर, निर्दयी नबन, आफूलाई नै दया गर्नु छ। कसरी आफूलाई दया गर, कसरी, त्यो पनि सम्झाइरहनुहुन्छ। बाबालाई याद गरेर पतितबाट पावन बन्नुहोस्। ज्ञान योगमा ध्यान दिनु भनेको आफूले आफूलाई दया गर्ने, आफूलाई पावन बनाउने, दिव्य संस्कार बनाउनु भनेको दया गर्ने, हैन? फेरि कहिले पतित बन्ने पुरुषार्थ गर्नु हुँदैन। दृष्टि धेरै राम्रो हुनुपर्छ। हामी ब्राह्मण ईश्वरीय सन्तान हौँ। हाम्रो दृष्टि कस्तो हुनुपर्छ? एकदम पवित्र दृष्टि, निश्चल दृष्टि हुनुपर्छ। ईश्वरले हामीलाई गोदमा लिनुभएको हो नि, अब मनुष्यबाट देवता बन्नु छ। पहिला सूक्ष्म वतनवासी फरिस्ता बन्छौँ, अहिले तिमी फरिस्ता बनिरहेका छौ। सूक्ष्म वतनको रहस्य पनि बच्चाहरूलाई सम्झाएको छु। यहाँ हुन्छ टकी, यस संसारमा हुन्छ टकी आवाज। सूक्ष्म वतनमा हुन्छ मुभी इसारा, मूल वतनमा हुन्छ साइलेन्स, न टकी न मुभी, साइलेन्स, शान्ति। सूक्ष्म वतन हो फरिस्ताहरूको वतन। जसरी भूतको छायाको शरीर हुन्छ नि, आत्माहरूलाई शरीर मिलेन भने भड्किरहन्छ, त्यसलाई भूत भनिन्छ। त्यसलाई यी आँखाले पनि देख्न सकिन्छ। यी हुन् फेरि सूक्ष्म वतनवासी फरिस्ता। जस्तो बाबाले उदाहरण दिनुभयो, भूतको छाया हुन्छ, शरीर हुँदैन, हड्डी मासुको शरीर हुँदैन, केवल छाया गएको देख्छ नि, हैन? अब त्यो छाया त कालो छाया हुन्छ, तर फरिस्ताहरूको छाया लाइटको हुन्छ। त्यहाँ पनि हड्डी मासुको शरीर हुँदैन, तर लाइटको शरीर हुन्छ, छाया जस्तै लाइटको प्रकाशको शरीर हुन्छ। त्यसलाई भनिन्छ फरिस्ता। यी सबै धेरै बुझ्नुपर्ने कुरा हो। मूल वतन, सूक्ष्म वतन, स्थूल वतन, यसको ज्ञान तिमीलाई छ। घुमफिर गर्दा बुद्धिमा यो सारा ज्ञान रहनुपर्छ। हामी वास्तवमा निवासी हौँ कहाँको? मूल वतन। आज बाबाले परमधामलाई मूल वतन भन्नुभयो नि, मुख्य वतन, हैन? मूल वतनका निवासी हौँ। अब हामी सूक्ष्म वतन हुँदै त्यहाँ जान्छौँ। अहिले हामी कहाँ छौँ? स्थूल वतनमा छौँ। स्थूल वतन। यहाँबाट जाँदा सूक्ष्म वतन हुँदै मूल वतनमा जान्छौँ। बाबाले यसै समयमा सूक्ष्म वतन रच्नुहुन्छ सङ्गम युगमा। पहिला सूक्ष्म, फेरि स्थूल हुन्छ। अहिले यो हो सङ्गम युग। यसलाई ईश्वरीय युग भनिन्छ, त्यसलाई दैवी युग भनिन्छ। तिमी बच्चाहरूलाई कति खुसी हुनुपर्छ।
ऊ दृष्टि गयो भने फेरि उच्च पद पाउन सक्दैन। अहिले तिमी ब्राह्मण ब्राह्मणी हो, हैन, ब्राह्मण ब्राह्मणी हो नि, फेरि घर पुगेर बिर्सनु छैन। यहाँ बस्दा, मधुबनमा बस्दा ब्राह्मण ब्राह्मणी, फेरि घर गएर ब्राह्मण हुँ भन्ने कुरा बिर्सिनु हुँदैन, ब्राह्मणी हुँ यो बिर्सिनु हुँदैन। माने कर्मको ब्राह्मण ब्राह्मणी भनेको जसको श्रेष्ठ कर्म हुन्छ, हैन, यो बिर्सिनु हुँदैन। तिमीहरू सङ्ग दोषमा आएर बिर्सिन्छौ। तिमी हंसहरू ईश्वरीय सन्तान हो। तिम्रो कसैसँग पनि आन्तरिक ममत्व हुनु हुँदैन। कसैसँग पनि ममत्व भनेको लगाव हुनु हुँदैन। जहाँ लगाव हुन्छ त्यहाँ के हुन्छ? झुकाव हुन्छ, हैन? चाहे लौकिकमा चाहे अलौकिकमा, कसैसँग पनि ज्ञान दिनेवालासँग पनि लगाव हुनु हुँदैन, हैन? भाइजी, बहिनीजी, माताजी, पिताजी, हैन, कसैको पनि धेरै लगाव हुनु हुँदैन, हैन? लौकिकमा पनि हुनु भएन र अलौकिक, लौकिक लोहा फलामको जन्जिर हो भने अलौकिक चाहिँ सुनको जन्जिर, मिठो मिठो कुरा गर्ने चम्किने हुन्छ नि जन्जिर, चम्किने चेन मसिनो हुन्छ। तर अलौकिकको पनि एक दुसरामा ममत्व हुन्छ धेरै, बस उसैसँग धेरै उठबस गर्ने, अरूसँग होइन। त्यो के हो त? ममत्व, लगाव हो, झुकाव हो। त्यही भएर बाबा भन्नुहुन्छ न्यारा र प्यारा हुनुपर्छ। यदि ममत्व जान्छ भने भनिन्छ मोहकी बाँदरनी। बुझ्नुभयो? ममत्व जान्छ भने बाँदरनीले के गर्छ? आफ्नो बच्चालाई चप्काएर हिँड्छ नि, हैन त? मोहको बाँदरनी हो। तिम्रो धन्दा नै हो सबैलाई पावन बनाउने, तिमी हो विश्वलाई स्वर्ग बनाउने वाला। कहाँ ती रावणका आसुरी सन्तान, कहाँ तिमी ईश्वरीय सन्तान। तिमी बच्चाहरूले आफ्नो अवस्था एकरस बनाउनको लागि सबै कुरा देखेर पनि मानौ देख्नु नै छैन। एकरस अवस्था बनाउनको लागि उपाय बाबाले बताउनु भयो। सबै कुरा हेरेर पनि देखेर पनि नदेख्ने, त्यसलाई वास्ता नगर्ने, कुनै आवश्यक कुनै भनौँ न एउटा राम्रो केही कुरा छैन भने, व्यर्थको कुराहरू छन् भने, हैन, कुनैको कसैको पनि क्रियाकलापहरू केही पनि छ भने त्यसमा नहेर्ने, हैन, ध्यान नदिने। चाहिने कुरा राम्रो जसले आफ्नो प्रगति गराउँछ त्यो कुरामा मात्रै ध्यान दिने। सबै कुरा देखेर पनि मानौ देख्नु नै छैन, यो अभ्यास गर्नुपर्छ। यसमा बुद्धिलाई एकरस राख्नु हिम्मतको कुरा हो। सम्पूर्ण बन्न मेहनत लाग्छ, सम्पूर्ण बन्न समय लाग्छ। जब कर्मातीत अवस्था हुन्छ अनि त्यो दृष्टि बन्छ, तबसम्म केही न केही आकर्षण भइरहन्छ। यसमा बिल्कुल उपराम हुनुपर्ने हुन्छ, लाइन क्लियर हुनुपर्छ। देखेर पनि मानौ तिमीले देख्दैनौ, त्यस्तो अभ्यास जसको हुन्छ उसैले उच्च पद पाउँछ। अहिले यो अवस्था कहाँ छ? सन्यासीहरूले त यी कुरा बुझ्दा पनि बुझ्दैन। यहाँ त धेरै मेहनत लाग्छ। तिमीले जानेका छौ, हामी पनि यस पुरानो दुनियाँको सन्यास गरेर बसेका छौँ। बस हामीलाई त अब परमधाम स्विट साइलेन्स होम जानु छ। जति तिम्रो बुद्धिमा छ त्यति अरू कसैको बुद्धिमा छैन। तिमीले नै जानेका छौ अब फर्केर जानु छ, जसको हामी तयारी पनि गरिरहेका छौँ। शिव भगवान उवाच पनि छ, उहाँ पतित पावन लिबरेटर गाइड हुनुहुन्छ। श्री कृष्ण कुनै गाइड होइन। यस समयमा तिमीले पनि सबैलाई मार्ग बताउन सिक। मार्ग बताउन अहिले सबैलाई मार्ग बताउन सिक बाबासँग, हैन? त्यसैले तिम्रो नाम पाण्डव राखेका छौ। तिमी पाण्डव सेना हो। अहिले तिमी देही अभिमानी बनेका छौ, जानेका छौ अब फर्केर जानु छ। यो पुरानो शरीरलाई छोड्नु छ। सर्पको उदाहरण, सर्पले के गर्छ? पुरानो काचुलीलाई छोडिदिन्छ।
कुमारकोटीको उदाहरण यी सबै हुन् तिम्रो यस समयका। कुमारकोटीले पनि के गर्छ? किराहरूलाई ल्याएर माटोको घर बनाएको त्यो भित्र राखेर त्यही भुँ गरी गरी त्यसले आफू जस्तो उड्नेवाला बनाउँछ। भ्रमरीले फुलमा बन्द गरेर किरालाई ल्याएर भ्रमरीले फुलमा बन्द गरेर भुँ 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 गरी गरी त्यो फोहोरमा बस्ने किरालाई पनि आफू जस्तो फुलमा बस्ने बनाउँछ। त्यस्तै तिमी ब्राह्मणले पनि अरूलाई जस्तो जीवन भएको होस्, हैन, जस्तो खानपान होस्, जस्तो चालचलन होस्, ती आत्मालाई भुँ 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 गरी गरी ज्ञानको भुँ भुँ गरी गरी, हैन, राम्रो सङ्ग दिएर, हैन, एकदम खुसबुदार फुलमा बस्नेवाला, ज्ञान सुन्नेवाला बनाउने, हैन, राम्रो जीवन दिने हाम्रो कर्तव्य हो। तिमी अहिले प्र्याक्टिकलमा छौ, उनीहरूले त यो धन्दा गर्न सक्दैन। तिमीलाई थाहा छ यो कब्रिस्तान हो, अब फेरि परिस्थान बन्नेछ। कब्रिस्तानबाट परिस्थान, परीहरूको स्थान बन्नेछ। तिम्रो लागि सबै दिन लक्की छ। तिमी बच्चाहरू सदा लक्की छौ, लक्की माना भाग्यशाली छौ। गुरुबारको दिन बच्चाहरूलाई स्कुलमा भर्ना गर्छ। यो चलन चल्दै आएको छ। तिमीहरूलाई अहिले बृहस्पतिले पढाउनुहुन्छ। यो तिम्रो बृहस्पतिको दशा जन्म जन्मान्तर चल्छ। यो हो बेहदको दशा। भक्ति मार्गमा हदका दशाहरू चल्छन्, अहिले हुन्छ बेहदको दशा। त्यसैले पुरा मेहनत गर्नुपर्छ। बेहद भनेको क्षणिक होइन, बेहद हैन, सङ्गम युग हुँदासम्म बृहस्पतिको दशा, हैन, शिव बाबाको प्रभाव, शिव बाबाको छत्र छायामा हामी रहन्छौँ। त्यस कारणले हाम्रो बेहदको दशा हो। हैन, भक्ति मार्गमा हदको दशा 1 महिना, 2 महिना, 1 वर्ष, 2 वर्ष, 7 वर्षको दशा हुन्छ, हैन, फेरि छुट्छ। तर यहाँ चाहिँ सङ्गम युगभरि नै त्यो बाबाको दशा भनौँ या वृक्षपति भनेको कल्प वृक्षको पति, हैन, शिव बाबाको प्रभाव, हैन, हामीलाई रहिरहन्छ। त्यसैले पुरा मेहनत गर्नुपर्छ। लक्ष्मी नारायण कुनै एकजना मात्रै त हुँदैन नि, उनीहरूको त राजवंश डिनास्टी हुन्छ नि, अवश्य धेरै राज्य गर्छन्। लक्ष्मी नारायणको सूर्यवंशी डिनास्टीको राज्य थियो, यो कुरा पनि तिम्रो बुद्धिमा छ। तिमी बच्चाहरूलाई यो पनि साक्षात्कार भएको छ। राज तिलक कसरी दिन्छ? सूर्यवंशीले फेरि चन्द्रवंशीलाई कसरी राज्य दिन्छ? मातापिताले बच्चाको गोडा धोएर राज तिलक दिन्छन्, राज्य भाग्य दिन्छन्। यो साक्षात्कार आदि सबै ड्रामामा निश्चित छ। यसमा तिमी बच्चाहरूलाई अल्मलिनु आवश्यक छैन। तिमीले बाबालाई याद गर, स्वदर्शन चक्रधारी बन अनि अरूलाई पनि बनाऊ। तिमी हौ ब्रह्मामुख वंशावली, स्वदर्शन चक्रधारी सच्चा ब्राह्मण। शास्त्रहरूमा स्वदर्शन चक्रद्वारा कति हिंसा देखाएका छन्। अहिले बाबाले तिमी बच्चाहरूलाई सच्चा गीता सुनाउनुहुन्छ। यो त कण्ठ गर्नुपर्छ। कति सहज छ। तिम्रो सारा सम्बन्ध छ नै गीतासँग। गीतामा ज्ञान पनि छ भने योग पनि छ। तिमीहरूले पनि एउटै मात्र किताब बनाउनु पर्छ। योगको किताब किन अलग बनाउनु पर्यो? तर आजकल योगको धेरै नाम चलेको छ, त्यसैले नाम राखिन्छ, जसले गर्दा मानिसहरू आएर बुझ्छन् आखिर योग एक बाबासँग लगाउनु छ, यो पनि बुझ्छन्। जसले सुन्छन् फेरि आएर आफ्नो धर्ममा उच्च पद पाउनेछन्। अच्छा, मीठे मीठे सिकीलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। आज धारणाको लागि बाबाले भन्नुभयो, आफूमाथि आफैले दया गर्नु छ, आफ्नो दृष्टि धेरै राम्रो पवित्र राख्नु छ। ईश्वरले मनुष्यबाट देवता बनाउनको लागि एडाप्ट गर्नुभएको हो। त्यसैले पतित बन्ने कहिले पनि ख्याल ल्याउनु छैन। बाबाले हामीलाई हैन धर्मको बच्चा बनाउनु भयो, काख लिनुभयो, किन भन्दा पतितबाट पावन बन्नको लागि, देवता बनाउनको लागि। त्यस कारणले देवता बन्ने आत्माहरूले, पावन बन्ने आत्माले कहिले पनि अपवित्र बन्ने हैन सङ्कल्प गर्नु हुँदैन। त्यो ख्याल नआओस्, त्यो अटेन्सन दिनुपर्छ। दोस्रो, सम्पूर्ण कर्मातीत अवस्था प्राप्त गर्नको लागि सदा उपराम रहने अभ्यास गर्नु छ। यस दुनियाँका सबै थोक देखेर पनि देख्नु छ। यस अभ्यासले अवस्था एक रस बनाउनु छ। आजको मधुर वरदान छ, हर कदममा पदमको कमाई जम्मा गर्ने सर्व खजानाबाट सम्पन्न वा तृप्त आत्मा भव। के भन्नुभयो? हर कदमबाट, हर कदममा पदमको कमाई जम्मा गर्ने सर्व खजानाबाट सम्पन्न वा तृप्त आत्मा भव। विस्तार, जुन बच्चाहरूले बाबाको यादमा रहेर हर कदम उठाउँछन् उनीहरूले कदम कदममा पदमको कमाई जम्मा गर्छन्। यस सङ्गममा नै पदमको कमाईको खानी मिल्छ। सङ्गम युग हो जम्मा गर्ने युग। अहिले जति जम्मा गर्न चाहन्छौ त्यति गर्न सक्छौ। एक कदम अर्थात् एक सेकेन्ड पनि जम्मा नगरिकन नजाओस्, अर्थात् खेर नजाओस्। सदा भण्डार परिपूर्ण होस्, अप्राप्त छैन कुनै वस्तु। यस्तो संस्कार होस्। जब तिमी अहिले यस्तो तृप्त वा सम्पन्न आत्मा बन्छौ तब भविष्यमा अखुट खजानाको मालिक हुनेछौ। बाबाले भन्नुभयो यो कमाई गर्ने समय हो। हैन, एक कदम भनेको एक सेकेन्ड, एक सेकेन्ड पनि व्यर्थ नजाओस्, एक सेकेन्डमा पनि कमाई गर्ने, कदम कदममा कमाई जम्मा गर्ने, माना सेकेन्ड सेकेन्डमा कमाई जम्मा गर्नेवाला हैन खजानाले सम्पन्न र तृप्त आत्मा बन भन्नुभयो। तब बल्ल अखुट खजानाको मालिक बन्नेछौ। स्लोगन, कुनै पनि कुरा अपसेट हुनुको साटो, अपसेट भनेको निराश हुनुको साटो ज्ञान स्वरूपको सिटमा सेट रहने। कुनै पनि कुरामा अपसेट अर्थात् निराश हुनुको साटो ज्ञान स्वरूपको सिटमा सेट रहने गर। र थोरै मातेश्वरीजीको अनमोल महावाक्य छ। आधा कल्प ज्ञान ब्रह्माको दिन, आधा कल्प ज्ञान ब्रह्माको दिन र आधा कल्प भक्ति मार्ग ब्रह्माको रात। आधा कल्प हुन्छ ब्रह्माको दिन, आधा कल्प हुन्छ ब्रह्माको रात। अब रात पुरा भएर दिन आउनु छ। अब परमात्मा आएर अन्धकारलाई अन्त्य गरेर दिनको सुरुवात गर्नुहुन्छ। ज्ञानबाट हुन्छ उज्यालो, भक्तिबाट हुन्छ अन्धकार। गीतमा पनि भनिएको छ, इस पाप की दुनिया से दूर कहीं ले चल, चित्त चैन जहाँ पावे। यो हो बेचैन दुनिया, जहाँ चैन छैन। मुक्तिमा त न चैन न बेचैन हुन्छ। परमधाममा न चैन न बेचैन हुन्छ। सतयुगमा चैनै चैन हुन्छ, यो कलियुगमा बेचैनै बेचैन छ। सतयुग त्रेता हो चैनको दुनिया, जुन सुखधामलाई सबैले याद गर्छन्, वैकुण्ठलाई स्वर्गलाई सबैले याद गर्छन्। अब तिमी चैनको दुनियाँमा गइरहेका छौ, त्यहाँ कुनै अपवित्र आत्मा जान सक्दैन। ऊ त अन्त्यमा धर्मराजको डन्डा खाएर कर्म बन्धनबाट मुक्त भएर शुद्ध संस्कार लिएर जान्छ। किनकि सतयुगमा न अशुद्ध संस्कार हुन्छ न पाप हुन्छ। आत्माले आफ्नो असली पितालाई भुल्छ। यो भुल भुलैयाको अनादि हार जितको खेल बनेको छ। त्यसैले सर्वशक्तिमान परमात्माद्वारा शक्ति लिएर विकारहरूमाथि विजय